ला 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 ला।
जोशीमा दुई सर्किट लगाउनु त अरे अब।
लाग्छ नेगेटिभ, लाग्छ नेगेटिभ।
दिव्या म्यामलाई दुई सर्किट लाउने रे है।
2 लाख किता दुईटा ब्रोकरसँग ठ्याक्कै दिएपछि ठ्याक्कै दुइटै सर्किट लाग्छ मजाको, 10-10% लाग्छ।
दुई सर्किट। अघि आउनु भएको थियो यहाँ हाम्रो नयाँ अपरेटर, उहाँसँग मेसेज गर्नु, जेनजेड के समथिङ भन्ने हुनुहुन्छ, उहाँलाई मेसेज गर्नु, उहाँले भकाभक सर्किट लाउनुहुन्छ।
आजदेखि म न्यू अपरेटर हो रे।
फसेपछि अपरेटर त भन्छन्, के गर्ने?
ए बाबा, अलिकति त दिमागको युज गरौँ साथीभाइ। होइन दिव्या म्याम भनिदिनु त, बेच्नुभयो हजुरले दिव्या म्याम?
छैन नि सर, भोलि बेच्या छैन मैले त।
ला अब त्योभन्दा तल जान फेरि
बेचिदिनु क्या, बेचिदिनु, हामीले भनिसक्यौँ त।
योभन्दा तल त जाँदैन होला भन्ने आशमा बसेको छु, खै के हो।
अझै बाँकी छ 34 त अलिअलि हान्नलाई सिद्धिन्छ,
किन मजाले जान्छ, 250सम्म जान्छ।
तास रमाइलोसम्म आस भन्ने होला नि त दिव्या म्यामलाई।
हजुर हो नि,
अलिअलि पनि छ, अब अलिअलि छ त्यो 34 त त्यो पनि सिद्धाउँछ है आज। आज
अब कति घट्ला भनेर लाग्छ अब खै।
अब त्यो दुईटा होल्डरहरूले दाइलाई टोपी लाउन भनेर बसेका होल्डरहरूले भकाभक बेचेपछि अनि
हिजोबाट दह्रो बेच्न थालिसक्यो त।
नट्टी बोय रहेछ, को हो त्यो पछाडि कराएको दिव्या म्यामको पछाडि?
दिन आइसक्यो।
हो
सेयर मार्केट भनेको भ्रष्ट नारायण श्रेष्ठ हो।
हो,
भ्रष्टे हो भ्रष्टे,
जय भ्रष्टे।
भ्रष्टे भ्रष्टे।
भ्रष्टले बिजोग बनायो यार।
गर्नु गर्यो।
गर्नु गर्यो निर्माया
होइन,
ए बिकेजी यसको गर्नु गऱ्योमा भिडियो बनाउनु न यार
माकुरी।
सरले ज्योति विकास ब्याङ्कको एउटा न्युज हेर्नुभयो?
भ्रष्टेको बारेमा।
के को न्युज?
ज्योति विकास ब्याङ्कको स्टाफलाई कस्तो गरेछ यार।
ए त्यो कालो मोसो दलेर अनि पैसा उठाउनु घर घरै जाने हो त बिचरा, हुनु परेन भए त ब्याङ्क आइहाल्थ्यो नि दिनलाई। त्यसो गर्ने छैन भनेपछि त छोडिदिनु पर्छ नि।
गाह्रो छ नेपालमा।
जय सियाराम हो एनसी ब्रोहरू भन्नुभएको छ। अपेक्षा म्याम हजुरलाई कुरेर बसिरहेको थियौँ हामी, आउनु न माथि अपेक्षा म्याम, युपेक्षा म्याम।
त्यो ब्याङ्कले त
उपेक्षा।
यो एसएफपीडिबिएलमा 805मा यत्रो सेलर कहाँबाट आयो सर?
केमा
सेभनले राखिदिएछ।
यो तपाईँसँग त होल्डिङ छ। त्यही त मैले अस्ति सुनेको थिएँ दिपेन्द्र सरसित होल्डिङ छैन भनेर, अनि 805मा
बाबा ल्याउँछ
खोइ कसले राखेर
कहाँबाट यत्रो सेलर
है उसले
राख्नु
आएको छ?
पनि।
त नपाइने हो, कसले राखे यार 1,35,000 फिर्ता?
कसले त राख्ने छैन।
यो ग्लिच होला क्या,
त्यही त, यत्रो यत्रो फिर्ता हाल्छ यार सेलमा।
यो ग्लिच हो, ग्लिच।
पनि हुनसक्छ, एकछिन पछि रिफ्रेस गर्नुपर्छ हामीले।
त्यत्रो किता कोहीसँग हुन्छ त? नचाहिने कुरा,
त्यही भनेको कसले राखे यार?
नचाहिने कुरा। आज डेभलपमेन्ट ब्याङ्कले तन्काउला जस्तो छ नेप्सेको इन्डेक्स।
म फर्किन आँटो त यार, गिटी गिटी गरिदियो भए पनि।
होइन तपाईँको बिहानै उयोले पनि फर्काइरहेको थियो, गरिमा विकास ब्याङ्कले पनि।
बेचिहाल्नुपर्छ फर्केर।
ज्योति विकास ब्याङ्क पनि अगाडि आएको छ। एसएफसिएल, समृद्धि फाइनान्स, सिएचएल।
शशाङ्कजीलाई खुब बाबाले भटभटे किनिदिन्छु भन्नुभएको छ क्या हो?
शशाङ्कसित भटभटे नि छ नि।
शशाङ्क सरले ए बा किनिदेऊ न भटभटे भन्दाखेरि चाहिँ मलाई ए बा किनिदेऊ न जोशी भन्छ कि कसैले जस्तो लागिरहेछ क्या।
58 र 34 ले भन्छ। ए दाइ उठाइदियो 14,000 खाले अझै 1 लाख छ भने तिनीहरूसँग।
34ले हिजो फालिसक्यो अलिअलि हो र।
ल हेर त होल्डिङ अहिले हेर त त्यहाँ गएर 1-1 लाख छ दुइटैसँग।
58को त भर लाग्दैन, यो 34को चाहिँ तिनीहरूले झार्नलाई किने हो खास।
त्यो त झार्नलाई किनेको 1 लाख अझै छ भने हिजो 14,000 मात्र बेचेको तिनीहरूले।
हेर्नु त एक वर्षको हेर्ने हो क्या
त्यही त हेर त।
जोशी। यसमा के मिल्दै मिल्दैन के हेर्नु।
होइन त्यही
58सँग 34सँग रहेछ ल अन्त
कति छ त्यो भन त।
1,05,666 रहेछ।
ओ अनि त्योभन्दा अझै बढी 58सम्म छ।
58को त अब त्यहाँ मान्छे धेरै छ, त्यसको त गर्ने कामै छैन।
होइन त्यो एकैजनाले उठायो कि चिनजानकै मान्छेले उठायो त्यो।
ए यो 34 चाहिँ मलाई कसले उठाएको थाहा छ क्या?
ए होइन, त्यो 34 कोले उठायो नि थाहा मलाई, 58 कोले उठाएको पनि थाहा छ मलाई। स्याबहरू नि त।
दाइलाई ढाका टोपी लगाउनुलाई उठाएको, दाइले भत्काउने टोपी लगाइदिनु भयो।
वा यार, 34को त 800 300 कति हो, 83 रुपियाँ रहेछ त।
83 रुपिस 0.07 कि 8007 कि 09 पनि छ पछाडि पनि।
383 को बाई छ।
अनि त्यसले त टोपी लाग्ने रहेछ यार त्यसले।
दाइलाई ढाका टोपी लगाउनु खोजेको हो क्या त्यो, अनि दाइले भत्काउने टोपी लगाइदिनु भयो।
यिनीहरू ठ्याक्क अहिलेसम्ममा कति कति करोड रुपियाँ लस अरे दिपेन्द्रजी? दिपेन्द्र फ्यान पेज भनिदिनु त ल दुइटैलाई।
एउटा 1-1.5 करोड लस, एउटा अर्को 1 करोड, एउटाले त घर बनाउँदैछ अरे खै कसले हो, अनि त्यो घर बनाउनु घरै स्थगित गरेर बसिरहेको छ अरे अहिले, त्यो घाटा लाग्यो भनेर।
लगाइहाल्छ नि यस्तो यस्तो मान्छे टोपी लाउँछु भनेर
ठ्याक्क ठ्याक्क यिनीहरूले 2 करोड रुपियाँ लस सक्यो अहिलेसम्ममा। यदि यही प्राइसमा बेच्यो भने 2 करोडमै निस्के। यिनीहरूले अहिले पनि बेचेनन् भने चाहिँ गयो, अझै तल जान्छ।
बढाइदिने, अब बढाइदिने मान्छे आउँदैन तर टेको त लगाइरहेको छ यार त्यो हेर न।
त्यो त देखाएको हो, हात्तीको देखाउने दाँत र खाने दाँत हुन्छ नि त फरक फरक।
होइन, यिनीहरूले उठाउनै सक्दैन। तिनीहरूले ला हो कि टेको, हाम्रो दाइले होइन क्या।
हाम्रो होइन दाइले लगाएन, उनीहरूले लगायो,
हात्तीको त्यो देखाउने दाँत हो क्या, खाने दाँत छुट्टै छ तिनीहरूको।
उनीहरूले अब त्यो बेच्नको लागि
उनीहरूले टिको लगायो।
है। साथीहरू 400 जना छौँ, स्टिल पनि अझै जोशी कसैले होल्ड भनेर ठुलो सपना देख्नु भयो भने त्यो चुप लाएर फाल्नु होला है। यही रेटमा मजाले फाल्नु। त्यो बाहिरको मान्छेसँग छ, बाहिरको मान्छेको जबसम्म इन्भेस्ट हुँदैन, त्यो हट्दैन, तबसम्म जोशी उठ्दैन है। त्यही भएर त्यो जोशीमा आशै नमान्नु होला, 1 रुपियाँको पनि आश नमान्नु अहिले। यो हाम्रो यसरी नै गेम बिगार्दै बसिरहन् यिनीहरू। मजाले 2-4 रुपियाँको मुखमा हेर्नु होला है साथीहरू। जय सियाराम हजुर।
दिँदै हुन्छ दिँदै हुन्छ। अब 1 लाख कि त सपोर्ट आउँदै आउँदैन, हालिदिइहाल्छन् भनेर।
त्यो त दिनै मिल्दैन अब त। एमकेटीमै फाल्दै हुन्छ है साथीहरू मजाले। 95 नै it's not bad price.
1120मा आएछ त राम्रो माल त।
1120 रोक है।
100 किता हान्नुपर्छ क्या हो, यो
तिम्रै हो क्या हो?
बेच्न राखेको हो क्या? म त 1212मा निस्क्यो नि त, खानुपर्छ क्या हो?
त्यो दाईको थियो नि त। दाइले नबेचेर पस्तायो भने त दाइ।
1200 1120मा आएछ त। कस्तो खान मन लाग्यो यार यो त। कसले खायो त्यो? 75 किता,
अहिले न, अहिले नहेर्ने दोस्त, यो प्राइसमा नहेर्ने अहिले।
75 किता माथि बाँकी छ।
दुर्गाजीले जोशी फाल्ने हो भनेर भन्नुभएको छ। हो सर हो, जोशी भट्टाभट फाल्ने हो।
1212सम्म त क्लियर छ त रास्ता।
जोशी हुने साथीहरूले चाहिँ जोशी फाल्नु, बरु अर्को चारवटामा एउटा कुनमा मुभमेन्टम दिन्छ त्यसमा छिर्नु होला है दुर्गा म्याम, अहिले त्यसमा नगर्नु होला।
अहिले 20 रुपियाँ घाटा खाइरहनु भएको छ जोशीमा भने अब एक हप्तापछि 40 रुपियाँ अनि एक महिनापछि 80 रुपियाँ गर्दै घाटा खानु होला भन्दा अहिले बरु 20-30 रुपियाँ 40 रुपियाँमै घाटा खाएर।
अस्तिको तपाईँको 3 दिन हेरेर ल 14 रुपियाँ घाटा भइसक्यो नि।
अनि
चन्द्र थापाजीले बाहिरे ओहो जय श्रीराम,
हो
जय सियाराम, नयाँ अपरेटर आउनुभयो फेरि,
जय श्रीराम, जय श्रीराम। ऊ अर्को भरत मल्लजी जय सियाराम हजुरलाई पनि।
जोशी बाई नै हो रे। ल जय सियाराम।
जोशी बाई नै हो। ओके,
ल दिव्याजी तपाईँलाई फाल्ने राम्रो अवसर छ है।
ऊ त्यहाँ थापिरहनु भएको छ है, ऊ भरतजीले थाप्ने रे।
भरत सरले थाप्ने रे, रामचन्द्र सरले थाप्ने रे,
थाप्नेलाई दिएर पठाइहाल्नुपर्छ है, हात थाप्नेलाई दिइहाल्नुपर्छ।
दिएर पठाइहाल्नुपर्छ है दिव्या म्याम।
1 लाखमा 14,000 किता घटेका अरे होइन हिजो।
भर्खर 14,000 घट्या तिनीहरूले कहिले बेचेर भ्याउँथ्यो।
त्यही त,
नेप्से ब्रेकआउट रेट बाहिर अझै ओहो नसकिने।
ए अपरेटर धेरै रहेछ नि त जोशीमा अहिले नयाँ अपरेटर।
त्यही त।
मैले भने नि सबैजनाले त्यही मार्केटमा हल्ला छ कि दिपेन्द्र सरले चाहिँ झुटमा एक्जिट एक्जिट भनेर आफूले बाई गरिरहेछ, त्यसैले।
बिकेजीले पनि यस्तो यस्तो बिकेजीले पनि जोशीको त लास्ट प्रमोसन हाले यार। आमा जतिखेर पनि जोशी आउने क्या अब।
होइन, सुरु सुरुमा खुब हालेको थियो, अब आजकल त छैन। पहिले के आइरहेको होला तपाईँको?
अब त कितै छैन, के गर्ने?
शारदा पोखरेल म्यामले पनि जोशी बाई भन्नुभएको रहेछ।
अब छैन, अब किता छैन, प्रमोसनै छैन।
होइन, किन्न पाइयो साथी, किनबेच हजुरहरूकै हातको कुरा हो।
पिएमएस हजुरहरूकै हातमा छ।
हामीले त्यसो भनिदिने माथि हो।
पछि फेरि भनेन दिपेन्द्रले टोपी लगायो भनेर चाहिँ नभन्नु होला यहाँ आएर।
नभन्नु होला।
हामीले जोशी फाल्ने भनेकै लगभग एक हप्ता भएन शशाङ्क सर।
भयो भयो
भयो नि।
जो कि जोशी 220 सम्म जान सक्छ होला।
प्लान चाहिँ छैन। ए 220
अलि नझाला 250 बस्छ कि
त्यति त 50-60सम्म जाला, 20सम्म त नजाला।
1120को खाऊ तिमीले।
होइन, म त लिँदिनँ नि अहिले जस्तो,
यहाँ हरे सरले पनि जोशी बाई भन्नुहुन्छ, अनि हरे भनेर बस्नुहोस्।
म अहिले त्यतातिर छिर्दिनँ प्रभात सर।
1120 त टिका लाग्यो पैसा हो त यार।
यो तल झर्छ कि मजाले झर्छ।
जोशीले यहाँ कमेन्ट त पढ्नु, जोशीले अरबपति बनाउँछ मित्रहरू।
अहिले पोर्ट खाली होला,
जोशीले अरबपति बनाउँछ मित्रहरू रे।
यस्तो हो, आज मोमेन्टम लियो भने लियो, नत्र त यो लगभग कतिसम्म जान सक्छ भने नि प्रभात, लगभग 1060सम्म जान्छ कि।
त्यसोसम्म त ल्याउन गाह्रो छ यार।
होइन, गाह्रो केही
धेरै किता एकुमुलेट भएको छ, यो डिस्ट्रिब्युसनै छैन।
कुन किन्ने त जोशी नकिने भनेर भनिरहनु भएको छ हाम्रो यो खोइ जापानिज हो कि केमा लेखिरहनु भएको छ सरले। शशाङ्क सर भन्नुहुन्छ
होइन, होइन जोशी नै किन्ने हजुर। जोशी नै किन्ने हजुर, खाने नै जोशी हो, पैसा बन्छ नै अब जोशीमा, जोशी नै खाउँ।
सप्तकोशी किस्ता फाल्न गाह्रो भयो रे। यस मलाई गाह्रो भयो। कहाँ फाल्ने? फाल्न के गाह्रो
किता फाल्न त्यही होइन, किता फाल्न गाह्रो हुन्छ यार, समाते टिका लगाइदिनुहुन्छ होला अहिले। होइन,
280देखि 290 अकोमुलेसन एरिया रे है जोशीको होला यो। हाम्रो रामचन्द्र सर अघि जोशी जोशी बाई भन्दै हुनुहुन्थ्यो के अरे।
ए 200। अनि एकुमुलेसन त गर्ने चलाउने कसले त?
नयाँ नयाँ अपरेटर अघि आउनु भएन प्रभात सर,
त्यही त खानेकोले
चलाइदिने कसले?
अघि जेनजेड सर आउनु भएको थियो, अघि कतिजना आउनु भएको थियो त जोशीको नयाँ अपरेटरहरू?
होइन, मैले खासमा एउटा बुझ्न नसकेको कुरा
चलाउने मान्छे नभए त एकुमुलेसन गर्ने गर्ने अनि त्यतिकै बसिरहने हो कि?
सरहरू, मैले एउटा कुरा बुझ्न नसकेको कुरा सर, हामीले चाहिँ जोशी बाई भन्दा मान्छेले टोपी टोपी कमेन्ट गर्छ अनि हामीले सेल भन्दा मान्छेले बाई बाई भन्छ।
त्यही भयो त्यो ऊ।
कस्तो कुरा भइरहेको छ मार्केटमा?
बाई बाई भन्छ। हो बिकेजी सर एकदम सही कुरा गर्नुभयो यो चाहिँ।
प्रभात एकचोटि आइजिआईको होल्डिङ हेर न एकचोटि।
त्यो त उल्टो भइरहेको छ हामीहरूको भनेको।
आइजिआई इन्सुरेन्स यही हो र अस्ति नै हामीले एकचोटि भेटाएर कुरा गरे यही हो जस्तो लाग्यो मलाई।
हाम्रो जेन्जरजी आउनुभयो, उहाँसँग 5 अरब छ हातमा रे,
जेनजेड सरलाई लिगौँ न नयाँ अपरेटरलाई त
हातमा लिएर बस्नु भएको छ।
माथि माथि लिनु आज।
माथि म इन्भाइट गर्छु है।
ए उसको हजुर उहाँको ऊ रहेछ, उहाँले नै रिक्वेस्ट गर्नुपर्छ, एकाउन्ट प्राइभेट रहेछ कि।
ए रिक्वेस्ट गर्नु त जेनजेड सर, हामी हजुरलाई
ल 1 अरब छ अरे ल। यार यो हुन त हो 4 लाख र 51,000 रहेछ हाम्रो।
फसेको काकाजी,
हाम्रो दिपेन दाई आएपछि भन्नुपर्छ यो कुरा, यो 5 अरबवाला इन्भाइट के अरे अपरेटर आउनु भएछ भनेर।
दाइ रिसाउनुहुन्छ अहिले, यस्तो बकम फुस्की कुरा नगर भनेर। मैसँग छैन कोसँग छ त्यत्रो भनेर त्यसलाई तानेर यहाँ मेरो अफिस लिएर भन्नुहुन्छ अहिले।
फ्रिडम भएपछि त 5.5 अरब छ फेरि। कहाँ कहाँबाट अरबपति मात्र आइरहेछ हाम्रो कमेन्टमा त।
मसँग पनि छ।
दिपेन दाईले सुन्नु भएन होला, म दिपेन दाईलाई सुनाइदिन्छु है। I am new operator with 5 Arab in hand by Joshi रे।